हजुर नमस्कार तपाईँ सम्पूर्णमा। यतिखेर म उपस्थित भइसकेको छु सुजन खनाल तपाईँहरूको माझ। मैले आजको बसाइमा तीनवटा गजलहरू लिएर उपस्थित भएको छु। मैले गजल वाचन गर्ने कोसिस गर्छु। यो विश्व आक्रान्त बनेको समयमा तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित रहनुहोला भन्न चाहन्छु। र यो विश्व आक्रान्त बनेको बेला अलिकति सृजनशील शब्दहरूबाट चाहिँ आफ्नो मनलाई अलिकति आनन्दित तुल्याउन सकिन्छ भन्ने हिसाबले मैले एउटा गजल, तीनवटा गजल लिएर आएको छु र म गजल सरासर वाचन गर्छु, कृपया सुनिदिनु होला। र मेरो यो सुजन खनाल युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। मैले राखेका हरेक भिडियोहरूमा चाहिँ म चाहन्छु कि हजुरहरूको कान पुगोस्, भिडियोसम्म हजुरहरूको आँखा पुगोस् र तपाईँहरूले नै अरू साथीभाइ, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा हेर्न सक्ने, सुन्न सक्ने एउटा अवसर जुराइदिनुहुन्छ भन्ने आशा छ। हस्, यति भने र म गजल सुरु गर्छु। तीनवटा गजल छ। पहिलो नम्बरको गजल वाचन गर्छु। बोकेर पिठ्यौमा डोको, बोकेर पिठ्यौमा डोको कहाँ हिँडेको होला, बोकेर पिठ्यौमा डोको कहाँ हिँडेको होला, बोकेर पिठ्यौमा डोको कहाँ हिँडेको होला, र राखेर निधारमा नाम्लो कहाँ हिँडेको होला। बोकेर पिठ्यौमा डोको कहाँ हिँडेको होला र राखेर निधारमा नाम्लो कहाँ हिँडेको होला। जेठो छोरो महलमा बस्छ र पनि सम्झिँदैन, जेठो छोरो महलमा बस्छ र पनि सम्झिँदैन, जेठो छोरो महलमा बस्छ र पनि सम्झिँदैन। खुसी खोज्न भनी कान्छो कहाँ हिँडेको होला। बोकेर पिठ्यौमा डोको कहाँ हिँडेको होला र राखेर निधारमा नाम्लो कहाँ हिँडेको होला। जेठो छोरो महलमा बस्छ र पनि सम्झिँदैन, खुसी खोज्न भनी कान्छो कहाँ हिँडेको होला। मेरा गुमेका खुट्टाहरू फर्किन सक्छन् बरु, मेरा गुमेका खुट्टाहरू फर्किन सक्छन् बरु। बोकेर पिठ्यौमा डोको कहाँ हिँडेको होला, राखेर निधारमा नाम्लो कहाँ हिँडेको होला। मेरो गुमेका खुट्टाहरू फर्किन सक्छन् बरु, नफर्किने बाटो यो समय कहाँ हिँडेको होला। मेरो गुमेका खुट्टाहरू फर्किन सक्छन् बरु, समय नफर्किने बाटो कहाँ हिँडेको होला। बोकेर पिठ्यौमा डोको कहाँ हिँडेको होला र राखेर निधारमा नाम्लो कहाँ हिँडेको होला। अन्तिम शेर। बधशालामा जल्लादले बाको सौदा गर्यो, बधशालामा जल्लादले बाको सौदा गर्यो, बधशालामा जल्लादले बाको सौदा गर्यो। बोकेर पिठ्यौमा डोको कहाँ हिँडेको होला र राखेर निधारमा नाम्लो कहाँ हिँडेको होला। बधशालामा जल्लादले बाको सौदा गर्यो, दुश्मन भने बोकेर लौरो कहाँ हिँडेको होला। बधशालामा जल्लादले बाको सौदा गर्यो, दुश्मन भने बोकेर लौरो कहाँ हिँडेको होला। बोकेर पिठ्यौमा डोको कहाँ हिँडेको होला र राखेर निधारमा नाम्लो कहाँ हिँडेको होला। हस्, धन्यवाद। पहिलो गजल सके, अब दोस्रो गजल सुरु गर्छु। सँगालेर राख्यो भने याद आउन सक्छ, सँगालेर राख्यो भने याद आउन सक्छ, सँगालेर राख्यो भने याद आउन सक्छ। यसर्थ कसैले मेरो तस्बिर जलाउन सक्छ। सँगालेर राख्यो भने याद आउन सक्छ, यसर्थ कसैले मेरो तस्बिर जलाउन सक्छ। बजार जाँदा आफ्नो चेहरा बिगारेर जानु, बजार जाँदा आफ्नो चेहरा बिगारेर जानु, बजार जाँदा आफ्नो चेहरा बिगारेर जानु।
सँगालेर राख्यौँ भने याद आउन सक्छ, यसर्थ कसैले मेरो तस्बिर जलाउन सक्छ। बजार जाँदा आफ्नो चेहरा बिगारेर जानु, समय खराब छ, कर्के नजर लगाउन सक्छ। बजार जाँदा आफ्नो चेहरा बिगारेर जानु, समय खराब छ, कर्के नजर लगाउन सक्छ। सँगालेर राख्यो भने याद आउन सक्छ, यसर्थ कसैले मेरो तस्बिर जलाउन सक्छ। धेरैलाई माया थोरैलाई विश्वास गर्नुहोस्, धेरैलाई माया थोरैलाई विश्वास गर्नुहोस्, धेरैलाई माया थोरैलाई विश्वास गर्नुहोस्, नत्र भाइ भाइमा आगो सल्काउन सक्छ। धेरैलाई माया थोरैलाई विश्वास गर्नुहोस्, धेरैलाई माया थोरैलाई विश्वास गर्नुहोस्, नत्र भाइ भाइमा आगो सल्काउन सक्छ। सँगालेर राख्यौ भने याद आउन सक्छ। सम्पन्न महलमा निदाउन सक्नुहुन्छ तपाईँ, सम्पन्न महलमा निदाउन सक्नुहुन्न तपाईँ, सम्पन्न महलमा निदाउन सक्नुहुन्न तपाईँ। सँगालेर राख्यो भने याद आउन सक्छ, यसर्थ कसैले मेरो तस्बिर जलाउन सक्छ। सम्पन्न महलमा निदाउन सक्नुहुन्न तपाईँ, सम्पन्न महलमा निदाउन सक्नुहुन्न तपाईँ। एउटा टुहुरो कसैको आडमा निदाउन सक्छ, एउटा टुहुरो कसैको आडमा निदाउन सक्छ। सँगालेर राख्यो भने याद आउन सक्छ, यसर्थ कसैले मेरो तस्बिर जलाउन सक्छ। अन्तिम शेर। आउनुहोस् तपाईँ पनि छातीमा टेकेर जानुहोस्, आउनुहोस् तपाईँ पनि छातीमा टेकेर जानुहोस्। सँगालेर राख्यो भने याद आउन सक्छ, यसर्थ कसैले मेरो तस्बिर जलाउन सक्छ। आउनुहोस् तपाईँ पनि छातीमा टेकेर जानुहोस्, आउनुहोस् तपाईँ पनि छातीमा टेकेर जानुहोस्। पीडा सहेर पनि यी अधर मुस्कुराउन सक्छ। आउनुहोस् तपाईँ पनि छातीमा टेकेर जानुहोस्, पीडा सहेर पनि यो अधर मुस्कुराउन सक्छ। सँगालेर राख्यो भने याद आउन सक्छ, यसर्थ कसैले मेरो तस्बिर जलाउन सक्छ। हस्, धन्यवाद। मैले दोस्रो गजल पनि वाचन गरेँ। अब आजको अन्तिम गजल रहेको छ, तेस्रो गजल म सुरु गर्छु। हिजो प्रेम प्रस्ताव आएथ्यो एक अन्जानबाट, हिजो प्रेम प्रस्ताव आएथ्यो एक अन्जानबाट, हिजो प्रेम प्रस्ताव आएथ्यो एक अन्जानबाट। मैले प्रेम गरेको कसुर लाग्यो उसकै बयानबाट। हिजो प्रेम प्रस्ताव आएथ्यो एक अन्जानबाट, मैले प्रेम गरेको कसुर लाग्यो उसकै बयानबाट। रहर नहुँदा नहुँदै पनि अचानक सकिनु पर्यो, रहर नहुँदा नहुँदै पनि अचानक सकिनु पर्यो, रहर नहुँदा नहुँदै पनि अचानक सकिनु पर्यो। गुलाब अरूको खातिर बाँचिरहेथ्यो बगानबाट। रहर नहुँदा नहुँदै पनि अचानक सकिनु पर्यो, गुलाब बाँचिरहेथ्यो अरूको खातिर बगानबाट। जिन्दगी दाउमा राखेर आमाले बच्चा हुर्काइन्, जिन्दगी दाउमा राखेर आमाले बच्चा हुर्काइन्, जिन्दगी दाउमा राखेर आमाले बच्चा हुर्काइन्। आज पल पल तिरस्कार आइरहेछ सन्तानबाट। आमाले दाउमा राखेर, जिन्दगी दाउमा राखेर आमाले बच्चा हुर्काइन्, जिन्दगी दाउमा राखेर आमाले बच्चा हुर्काइन्। आज पल पल तिरस्कार आइरहेछ सन्तानबाट। हामी शैक्षिक पत्रहरू बेचेर परदेश आएका छौँ, हामी शैक्षिक पत्रहरू बेचेर परदेश आएका छौँ, हामी शैक्षिक पत्रहरू बेचेर परदेश आएका छौँ। चलाउनेले मुलुक चलाइरहेछन् उखानबाट, चलाउनेहरूले मुलुक चलाइरहेछन् उखानबाट। हामी शैक्षिक पत्रहरू बेचेर परदेश आएका छौँ। चलाउनेहरूले चलाइरहेछन् मुलुक उखानबाट। अन्तिम शेर। समयसँग सम्झौता गरेर मुगलान हिँडेका काका, समयसँग सम्झौता गरेर मुगलान हिँडेका काका, हिजो प्रेम प्रस्ताव आएथ्यो एक अन्जानबाट, मैले प्रेम गरेको कसुर लाग्यो उसकै बयानबाट। हिजो समयसँग सम्झौता गरी मुगलान हिँडेका काका, समयसँग सम्झौता गरी मुगलान हिँडेका काका, समयसँग सम्झौता गरी मुगलान हिँडेका काका, आज रातो बाकस भरिएर निस्किए विमानबाट, आज रातो बाकस भरिएर निस्किए विमानबाट, हिजो प्रेम प्रस्ताव आएथ्यो एक अन्जानबाट, मैले प्रेम गरेको कसुर लाग्यो उसकै बयानबाट। हस् त, धन्यवाद, नमस्ते।